Hello everyone, Namaste and welcome to the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा दैनिक जीवनमा धेरै प्रयोग भइराख्ने शब्दहरू सिक्न गइरहेका छौं। तर ती शब्दहरू र ती स्ट्रक्चर्सहरू, संरचनाहरू, वाक्य संरचना, सेन्टेन्स स्ट्रक्चर्सहरूको बारेमा कुरा गर्नु पहिला म यति पाँचवटा सेन्टेन्सहरू तपाईलाई देखाउँछु। तपाई कुनै ठाउँमा जानुभयो, घरमा फोन गर्नुहुन्छ, मैले चाँडै जब पाउने सम्भावना छ भन्नुहुन्छ। कहिले कहिले मैले चाँडै जब नपाउने सम्भावना छ, पैसा पठाउनु पर्छ होला भन्नुहुन्छ। फेरि कहिलेकाहीँ हामी तिनीहरू यहाँ आउलान् जस्तो छ भन्छौँ, तिनीहरू यहाँ नआउलान् जस्तो छ है भन्छौँ। कहिले फेरि पानी पर्ने सम्भावना छ भन्छौँ, कहिले मैले अलि ढिलो गर्छु जस्तो छ, तिमीहरू खाना खाएर सुत्दै गरे हुन्छ है भन्छौँ। यस्तो कुराहरू चाहिँ के हुन् त? यिनीहरू कसरी भन्ने इङ्ग्लिसमा हेर्नु त। अब यो विभिन्न तरिका त हुन्छ नि, तर सबैभन्दा राम्रो, सबैभन्दा स्ट्यान्डर्ड, सबैभन्दा करेक्ट वे सिकिराख्यो भने सजिलो पर्छ। तपाईले अहिले दिमागमा विभिन्न बनाइसक्नुभयो, मिल्यो कि मिलेन हेर्नु है। मैले चाँडै जब पाउने सम्भावना छ, तपाईले बनाएको र यो मिल्छ मिल्दैन है। I'm likely to get a job soon. I'm likely to get a job soon. मैले चाँडै जब नपाउने सम्भावना छ। I'm unlikely to get a job soon. मिल्दैछ? तिनीहरू यहाँ आउलान् जस्तो छ। They are likely to come here. तिनीहरू यहाँ नआउलान् जस्तो छ। They are unlikely to come here. फेरि पानी पर्ने सम्भावना छ। It's likely to rain again. It's likely to rain again. फेरि पानी पर्ने सम्भावना छ। यस्ता कुराहरू छन्। अब यहाँ हेर्नुहोस्, आजको पढाइ भनेको लाइकली, अनलाइकली र कसरी प्रयोग गर्न सकिन्छ, यस्ता कुरा सबै भन्न सक्ने, लेख्न सक्ने अथवा लेखेको भनेको बुझ्न सक्ने, पढेको बुझ्न सक्ने चाहिँ आज कन्फर्म हुन्छ। लाइकली भनेको यो एडजेक्टिभ पनि हो, एडभर्ब पनि हो, विशेषण पनि हो, क्रिया विशेषण पनि हो है। हुने सम्भावना छ, होला जस्तो छ भन्नु पर्यो भने लाइकलीको प्रयोग गर्ने। तर लाइकली प्रयोग गर्दैमा होला जस्तो छ हुँदैन। त्यो बुझाउन, त्यो अब म आउँछु जस्तो छ भन्नुपर्दा I likely भनेर हुँदैन नि त। के गर्नुपर्छ भन्दा be likely to plus verb one, infinitive भनेको भर्ब वान, भर्बको पहिलो फर्म। बी भनेको के हो? जसलाई बी को बारेमा थाहा छैन मलाई लिंक पठाइदिनु भन्नुहोला, म कमेन्ट बक्समा लिंक राखिदिनेछु। बी भनेको is, am, are, was, were Be, been. Okay, अब एउटा यो आउँदो रहेछ is am are was were, अनि लाइकली आउँदो रहेछ, अनि टु इन्फिनिटिभ आउँदो रहेछ। ओके, अब हेर्नु त, फेरि पानी पर्ने सम्भावना छ। It's भन्दाखेरि के भयो? इज आयो नि, बी आयो, इट्स, अब यो लाइकली, अब यो टु, अब verb one, rain. It's likely to rain again. It's likely to rain again. फेरि पानी पर्ने सम्भावना छ। यसलाई तपाईले alternatively it's probably going to rain भन्न पनि सक्नुहुन्छ। It's probably going to rain. Okay, यो जान्नुहोस् नजान्नुहोस् म केही भन्दिन। लाइकली र अनलाइकलीको चाहिँ आज जान्नुपर्छ। बी भनेको is am are, be यहाँ आयो, मैले सर्ट फर्ममा इट्स बनाए पनि यो खासमा इट इजकै हो। इज त आयो, लाइकली आयो, टु आयो, भगवान आयो, रेन, रेनिङ भनेको छैन, रेन्स भनेको छैन, रेन्ड भनेको छैन, भगवानमा छ। ओके, अर्को हेरौँ है। म मिटिङबाट ढिलो आउँछु जस्तो छ अथवा म मिटिङबाट ढिलो आउने सम्भावना छ भन्नु पर्यो भने नि आइम भन्दा एम आयो, यो एम नै के हो त? बी हो। I'm likely to be, यो बी भनेको verb one. I'm likely to be back late from the meeting. म मिटिङबाट ढिलो आउँछु जस्तो छ। ओके, अब यहाँ हेर्नुहोस् त, सबिना चाँडै आइपुग्ने सम्भावना छ। अघि नै थानकोट आइपुगे भनेकी थिइन्, खाना बनाइराख भन्नु पर्यो भने नि सबिना चाँडै आइपुग्ने सम्भावना छ। Sabina is likely to arrive soon. Okay, Sabina is likely to arrive soon. Sabina चाँडै आइपुग्ने सम्भावना छ। यहाँ फर्मुला लाग्यो त, सबिना सब्जेक्ट भइगयो, बी को ठाउँमा इज आयो, लाइकली लाइकली भइहाल्यो, टु यहाँनेरि आयो। अब यहाँ इन्फिनिटिभ भनेको भर्ब वान, अराइभ, अराइभको भर्ब वान अराइभ नै हो, अराइभिङ भनेको छैन, अराइभ्स भनेको छैन, अराइभ्ड भनेको छैन, भनेपछि यो भर्ब वान हो। Sabina is likely to arrive soon. Sabina चाँडै आइपुग्ने सम्भावना छ। Sabina will probably arrive soon पनि भन्न सकिन्छ। अनि फेरि अनलाइकलीको पढ्नै छ, हेर्दै जानु होला। मिस्टर लामा म्यानेजर हुने सम्भावना छ। Mister Lama is likely to be the manager. Okay, अनि त्यही कुरालाई it's likely Mister Lama will be the manager. अर्को सजिलै तरिका छ यो पनि, it's likely भन्ने अनि गर्ने। It's likely Mister Lama will be the manager. Mister Lama is likely to be the manager. Mister Lama manager हुने सम्भावना छ। ओके, अब हेर्नु है, मसँग कार हुने सम्भावना छ। अफिसले एक एकवटा कार दिने भनिरहेछ भने मसँग कार हुने सम्भावना छ, मसँग कार होला कि जस्तो छ है, हल्ला चाहिँ नगर्नु भन्दै हिँड्छन् नि। I'm likely to have a car.
I shall probably have a car. Okay, I shall probably have a car पनि I am likely to have a car नै हो। अब तपाईले केही बेच्न लाग्नु भएको छ, पैसा होला जस्तो भएको छ भने I am likely to have 10,000 rupees next week. अर्को हप्ता मसँग 10,000 होला कि जस्तो छ। लाइकली। अब आयो एकैचोटि लाइकलीको सक्दिउँ अब, अनि अनलाइकली हेरौँला है। Hari is likely to have a job soon. हरिले छिट्टै जागिर पाउने सम्भावना छ। Ram is likely to be ill. Ram बिरामी होला जस्तो छ। It's likely to rain tomorrow. भोलि पानी पर्ला जस्तो छ। Nepal is likely to win the match. नेपालले म्याच जित्ला जस्तो छ। You are likely, जित्ने सम्भावना छ है, जित्ने सम्भावना छ। You are likely to pass the interview. तिमीले इन्टरभ्यू पास गर्ने सम्भावना छ। Rita is likely to be fat. Rita मोटाउने सम्भावना छ। Okay, now unlikely. Unlikely भनेको नहुने सम्भावना छ, नहोला कि जस्तो छ। यसमा पनि बी भन्ने अनि अनलाइकली भन्ने नट ल्याउनै पर्दैन। बी अनलाइकली टु अनि भर्ब वान। पानी नपर्ने सम्भावना छ। It's unlikely to rain. It's likely to rain भन्यो भने पानी पर्ने सम्भावना छ। It's unlikely to rain भन्यो भने पानी नपर्ने सम्भावना छ। It's probably won't rain. पानी नपर्न सक्छ। त्यो कोर्स सिद्धिन धेरै समय नलाग्ने सम्भावना छ। The course is unlikely to last very long. धेरै समय नलाग्ने सम्भावना छ। The course will probably finish quite early. Course छिटै सिद्धिने सम्भावना छ। Now तिमीले चाँडै जब नपाउने सम्भावना छ। You are unlikely to get a job soon. यहाँको कन्डिसन राम्रो छैन। You are unlikely, the situation, the job condition isn't good here. Raw you are unlikely to get a job soon. तिमीले चाँडै जब नपाउने सम्भावना छ। You are likely to get a job soon भन्यो भने त चाँडै पाउने सम्भावना छ हुन्छ। You are unlikely to get a job soon भन्यो भने तिमीले चाँडै जब नपाउने सम्भावना छ। भनेको you probably won't get a job soon. Okay, यसरी लाइकली र अनलाइकलीको हामीले पुरै पढिसक्यौं। Okay, that's the end of this short video. Please don't forget to share this video to your friends. Thanks for watching it. Bye bye.